वर्षौंदेखि घना वन जंगलमा बसोबास गर्दै फिरन्ते जीवन बिताउँदै आएका राउटेहरू आफूलाई वनको राजा भन्छन्। उनीहरू जुन ठाउँमा पुग्छन् त्यो ठाउँलाई उनीहरू आफ्नो राज्य सम्झिन्छन् र साम्राज्य मान्छन्। घना वन जंगलमा बस्ती बसाएर बस्ने उनीहरू वन जंगलमा पाइने कन्दमूल र जंगली जनावर गुना बाँदरको शिकार गरी खाने गर्छन्।
श्रीमान कहाँ जानुभयो त हजुरको?
श्रीमान सिकारा गयो।
कहाँ जानुभयो?
सिकारा गयो बाँदर।
शिकार खेल्न जानुभएको छ। ए, के मार्नुहुन्छ?
गुना बाँदर।
ए, गुना बाँदर मारेर ल्याउनुहुन्छ। कति बेला ल्याउनुहुन्छ?
बेलुका आउँछ।
बेलुका आउनुहुन्छ।
धेरै पहिलेदेखि राउटे समुदायको बारेमा पढ्दै र सुन्दै आएको म र मेरो टिम करिब 8 घण्टा लामो यात्रापछि जब राउटेहरूको बस्तीमा पुग्यौँ, लस्करै बनाइएका सासाना घरहरूले हाम्रो नजरलाई तान्यो। थचक्कै बसेर भित्र पस्नुपर्ने सासाना झुपडी घरहरू, आधा शरीर छोपिएको र आधा अर्धनग्न राउटे नानी बाबु, राउटे महिला र पुरुषहरूको पहिरनले हामी अर्कै संसारमा पुगेको महसुस गराउन थालिसकेको थियो। सरल र सामान्य भाषामा भन्नुपर्दा झुत्रे लुगाहरू लगाएका र ननुहाएकाले फोहोरी जस्तो देखिने राउटेहरूले हाम्रो ध्यान तानिरहेका थिए। हामी सुर्खेतको गङ्गटेमा रहेको राउटेहरूको बस्तीमा पुग्दै गर्दा करिब दिउँसोको 3 बजिसकेको थियो। त्यसैले राउटे बस्तीमा सासाना केटाकेटी र महिलाहरू मात्रै थिए भने केही वृद्धहरूले काठबाट मधुस फिर्का बनाउने प्रयास गरिरहेका थिए। वर्षौंदेखि फिरन्ते जीवन बिताउँदै आएका राउटेहरू एक ठाउँमा कहिल्यै पनि स्थायी रूपमा बसोबास गर्दैनन्। एक ठाउँमा बढीमा 3-4 महिना बस्दा रहेछन्, त्यसपछि फेरि बसाइ सारिहाल्दा रहेछन्। यसरी फिरन्ते जीवन बिताउँदै हिँड्दै डुल्दै गर्ने राउटेहरूको जीवनशैली निकै सामान्य हुने गर्छ, जुन कुरा उनीहरूको जीवनशैली र बसाइले पनि प्रष्ट पार्छ। सुन्दा अनौठो र अचम्म लाग्न सक्छ, राउटेहरूको कुनै जग्गा जमिन र घर हुँदैन। तर अब बिस्तारै घर र जग्गाप्रति पनि राउटेहरूको मन गएको आवाज राउटेको मुखियासँग कुराकानी गर्दा हामीले थाहा पायौँ।
पहिला त चप्पल जुत्ता लाउँदैन थिए, अब चप्पल जुत्ता पनि लगायौँ।
भएर छ नि अहिले त। हजुर हजुर
अब ढाका टोपी लाउँदैन थिए, ढाका टोपी पनि लगाइहाल्यौँ।
हजुर, कस्तो राम्रो देखिया छ नि त तपाईँलाई।
हो, त्यो यो जुन चाहिँ यो बिस्तारै बिस्तारै तपाईँ जान्छ, तपाईँ जस्तो त छोरा नाति होइजान्छ। हो हो, भए पनि राम्रो हो, नराम्रो होइन।
ए, अब त्यो भयो भने पनि राम्रो हो भन्ने छ तपाईँहरूलाई। ए, अब हामी जङ्गलमै बस्नुपर्छ भन्ने चाहिँ छैन नि तपाईँहरूलाई।
हो, बिस्तारै पढ्दै जाने,
अब बिस्तारै पढ्दै जाने, लेखपढी पनि गर्ने हो। अब नानी बाबुहरूलाई स्कुल पठाउनुहुन्छ बिस्तारै बिस्तारै।
लेखपढी गर्ने हो, बिस्तारै बिस्तारै।
ए, तपाईँहरूले त्यो सोच्नु भएको छ अहिले चाहिँ?
अहिले क्या सोच्नु भएको छ, हामी अहिले चाहिँ यो जङ्गलमा बस्यौँ यतासम्म राम्रो मान्यौँ। अब पुरा बिस्तारै बिस्तारै घर हालेर बस्नु पर्दा बिस्तारै।
ए, घर हालेर, ए मतलब ठुलो घर पनि बनाउनुहुन्छ अब?
हो, हामी बनाउन जान्दैन, यो सरहरूले
ए, सरकारले घर बनाइदियो भने तपाईँहरू पनि अरू मान्छे जस्तै बस्ने हो, अरू जस्तै गरेर बस्नुहुन्छ?
बनाइदियो भने। हो हो,
जीवनमा कहिल्यै स्कुल नगएका र स्कुलको अनुहार पनि नदेखेका र आफ्ना छोराछोरीलाई समेत स्कुल नपठाएका राउटेका मुखियाले आफ्नो नातिलाई स्कुल पठाउन मन भएको कुरा सुनाउँदा हाम्रो पनि मन चसक्क छोयो।
बाबुले पढ्ने कसरी पठाउँ, अरूले नपठाएपछि हामी एउटा नातिले पनि पठाइ क्या गरौँ, होइन त?
ए ए, अरूले पठाएपछि पठाउने भन्ने छ।
हो, त्यही हो।
ए, मन त लाग्छ पठाउन।
हो,
ए
मुखियासँग गरिएको यो कुराकानीले अब राउटेहरू पनि बिस्तारै आम मानिस जस्तै गरी जीवन जिउने प्रयासमा जुटिरहेको कुरा प्रष्ट हुन्थ्यो भने अहिले सुर्खेतको गङ्गटेमा पनि राउटेको बस्ती घना जङ्गललाई छोडेर मानव बस्तीको नजिकै बसेको देख्दा अब राउटेहरू पनि मानव बस्तीसँग नजिकिने प्रयास गरिरहेका छन्, आम मानिस जस्तै गरी आफ्नो जीविकोपार्जन गर्ने कोसिस गरिरहेका छन् भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्थ्यो।
दर्शकबिन, हामी यो राउटेहरूको बस्तीमा आएर यहाँनिरको वस्तु स्थिति बुझ्दै गर्दा यति बेला यहाँनिर मानव बस्तीको नजिकै प्राय जङ्गलको घनघोर जङ्गलको बिचमा बस्ने राउटे समुदाय यति बेला मानव बस्तीको नजिकै नजिकै आएर बस्न थालेको अवस्था पनि यहाँनिर आइसकेपछि हामीले पायौँ। राउटेको बस्ती यहीँ नजिकै छ भने यहाँनिर नजिकै एकजना दिदीको घर छ, सँगै पारिपट्टि पनि घरहरू देख्न सक्नुहुन्छ। भनेपछि यति बेला यो राउटे समुदाय चाहिँ जङ्गलबाट उठेर आएर जङ्गलको नजिकै तर यहाँनिर एकजना व्यक्तिको जग्गामा मिचेर मकै रोपिएको मकै नै मिचेर बसिरहेको अवस्था पनि यहाँनिर पाइयो। यसरी राउटे समुदाय पछिल्लो समय केही परिवर्तन हुँदै गएको पनि हामीले यहाँनिर पायौँ। उनीहरूले पहिला कुनै समय पैसा नै छुनु हुँदैन, पैसा छोयो भने पाप लाग्छ भन्ने खालको मानसिकता बोकेको राउटे समुदाय बिस्तारै समय परिवर्तनसँगै आधुनिकीकरणतर्फ र भौतिक सुख सुविधातर्फ आकर्षण भएको हो कि भन्ने खालको महसुस पनि हामीले यहाँ आइसकेपछि गऱ्यौँ। यद्यपि उनीहरूको बसाइ र रहनसहन सँगै वेशभूषा भने पहिलेकै जस्तै छ, तर उनीहरूको बानी व्यवहारमा भने क्रमिक रूपमा परिवर्तन आइरहेको छ, जसमध्ये मानव बस्तीको नजिकै नजिकै आएर बस्नु आदि इत्यादि कुराहरूले गर्दाखेरि यति बेला उनीहरू पनि परिवर्तन हुन खोजिरहेका छन् भन्ने खालको आभास चाहिँ हामीले यहाँबाट पायौँ।
झट्ट हेर्दा राउटेको जीवन र जीवनशैली जो कोहीलाई बिन्दास लाग्न सक्छ। न कुनै लोभ लालच, न कुनै रिस राग, न त कुनै तनाव। अनि फेरि सँगै लाग्न सक्छ कि बिचराहरू न लगाउने राम्रो लुगा छ, न खाने मिठो खाना छ, न बस्ने राम्रो बास। एक बारको जुनीमा कति धेरै दुःख पाएका हुन् बिचरा राउटेहरूले। तर यी सबै कुराको जवाफ न तपाईसँग छ, न मसँग छ, न त राउटेहरूसँग नै छ। अब यसको जवाफ केवल समयले दिनेछ, किनकि समय परिवर्तनशील छ। आशा र विश्वास गरौँ कुनै दिन राउटेको जीवन पक्कै फेरिनेछ। राउटे समुदायको परिवर्तनमा राउटे समुदायको मुखिया र राउटे बस्तीको सुन्दरी सम्झना राउटेको पनि ठूलो भूमिका रहनेछ। सम्झना राउटे पछिल्लो समय उनको सुन्दरतासँगै उनको आँट र निडरताका कारण निकै चर्चामा रहेकी छिन्। हेर्दा जो कोहीलाई लट्ठ बनाउने सम्झनाको सुन्दरता र मुस्कानले यति बेला सबैलाई लट्ठ बनाइरहेको छ भने एउटा राउटे समुदायप्रति सबैको चासो र छलफलको विषय पनि बनाइरहेको छ। तपाई हामीले अत्याधिक मन पराएको र माया गरेको सम्झना राउटे साह्रै सोझी छिन्। सानो उमेरमा नै आमा गुमाएकी सम्झना बाबु र भाइसँग बस्दै आइरहेकी छिन्। साँझ ढल्दै जाँदा दिनभर शिकारमा निस्केका राउटेहरू बाँदर र गुनाको शिकार गरी हतार हतार घर फर्कने गर्छन्।
दर्शकबिन, हामी यति बेला सुर्खेतमा छौँ। सुर्खेतमा रहेर राउटे बस्तीका बारेमा र राउटेहरूको बारेमा बुझ्ने क्रममा यति बेला हामी यहाँ राउटे बस्तीकै नजिकै रहेको खोलामा छौँ। खोलामा रहँदै गर्दा यति बेला राउटे जो चाहिँ शिकारका लागि जानुभएको थियो, दिनभर शिकारका लागि जानुभएको राउटेहरू यति बेला फर्किसक्नु भएको छ। उहाँहरू चाहिँ बेसरी दौडेर आउनु भएको छ, धेरै सङ्ख्यामा जानुभएको रहेछ। हेलो, नमस्ते, एकछिन रोकिनु न। नमस्ते, तपाईँको नाम?
नमस्ते। मेरो नाम खिमराज हो।
तपाईँ शिकार खेलेर आउनुभएको?
एकै खालको लुगा र शिरमा ढाका टोपी लगाउने राउटेहरू लजालु स्वभावका हुन्छन्। अशिक्षा र अज्ञानताका कारण पछि परेको राउटे समुदायको आफ्नो नीति र नियम अनि कानुन हुने गर्छ। 42 घरधुरी र 146 जनाको संख्यामा रहेको यो राउटे समुदाय सरकारबाट यति बेला धेरै कुराहरूको आश गरिरहेको छ। समयमै सरकारको ध्यान राउटे समुदायतर्फ गयो भने शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा राउटे समुदायको पहुँच पुग्यो भने राउटे समुदाय पनि आम मानिसको समुदायमा परिवर्तन पक्कै हुनेछ। राउटेको विषयमा सम्बन्धित निकायको समयमै ध्यान जाओस् र राउटे समुदाय परिवर्तन भएको छिट्टै देख्न पाइयोस्।